नमस्कार, एबी न्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म अध्ययन अध्यापन गराउने विभिन्न शिक्षालयहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। यतिखेर कक्षा 11मा भर्ना अभियान चलिरहेको छ। यस्तै स्नातक तहमा पनि भर्ना अभियान चलिरहेको छ। सँगसँगै अहिले भर्खरै मास्टर्स लेभलको पनि भर्ना अभियान सञ्चालन भएको छ। हामीले यो कार्यक्रमका माध्यमबाट देशभर रहेका लाखौँ विद्यार्थी भाइ बहिनीहरूलाई देशभर रहेका त्यस्ता विद्यालय, कलेज र क्याम्पसको बारेमा जानकारी प्रदान गर्दै आएका छौँ। यही श्रृङ्खलामा आज पनि उपस्थित भएका छौँ। आजको कार्यक्रममा काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 गोठाटारमा रहेको मदन आश्रित मेमोरियल पोलिटेक्निकल इन्स्टिच्युटका सहायक क्याम्पस प्रमुख विष्णु खनाललाई कार्यक्रममा निम्त्याएको छु र हामी आजको कार्यक्रममा मदन आश्रित मेमोरियल पोलिटेक्निकल इन्स्टिच्युटको बारेमा चर्चा गर्दैछौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
यो मदन भण्डारी आश्रित मेमोरियल पोलिटेक्निकल इन्स्टिच्युट भनेपछि तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र सोही पार्टीका एकजना प्रभावशाली नेताको नाममा खोलिएको भनेर बुझ्नु पर्यो, यही हो?
हजुर हजुर हजुर। विशेष गरी यो कलेज मदन आश्रित स्मृति प्रतिष्ठान जुन 2051 सालमा स्थापना भयो, उहाँ भनेको पहिला तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारी र जीवराज आश्रितको दासढुङ्गामा दुर्घटना पश्चात नेकपा एमाले केन्द्रीय कमिटीको निर्णयअनुसार खोलिएको संस्था मदन आश्रित प्रतिष्ठान जुन 2051 सालमा स्थापना भयो।
हजुर, हो।
अनि त्यो प्रतिष्ठान र सिटिभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी को साझेदारीमा यो चाहिँ 2066 सालमा स्थापना भयो।
भनेको यस कलेजमा एसई पछिको अध्ययनको बाटो खोल्छ तपाईँहरूको कलेजले?
हजुर, खुल्छ। हजुर, हामीसँग चाहिँ विशेष गरी डिप्लोमा र प्री डिप्लोमा तहका कार्यक्रमहरू अहिले हाल सञ्चालन भइरहेको छ। डिप्लोमामा चाहिँ हामीसँग सिभिल इन्जिनियरिङ, त्यसपछि जियोमेट्रिक्स इन्जिनियरिङ, होटल म्यानेजमेन्ट, पशु विज्ञान, कृषि विज्ञान र बाली विज्ञान
हजुर,
गरेर 5वटा डिप्लोमा तहका कार्यक्रमहरू सञ्चालन छन्। त्यसै गरी प्री डिप्लोमा तहमा भेटनरी अर्थात् कृषि विज्ञान, सरी बाली विज्ञान, त्यसै गरी सिभिल इन्जिनियरिङ तहका ती कार्यक्रमहरू त्यो चाहिँ रेगुलर कार्यक्रमको रूपमा सञ्चालन छन्।
बाल विज्ञान,
त्यसै गरी स्विस सरकारको सहयोगमा एउटा इन्स्योर परियोजना भन्ने छ, जुन बागमती प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गतको एउटा इन्स्योर परियोजनाको सहयोगमा होटल म्यानेजमेन्ट र इसिडिएफ तर्फ 24 महिनाको त्यो चाहिँ निःशुल्क अध्ययन भएको त्यो कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ।
अहिले पनि?
हजुर, अहिले ठ्याक्कै आज तपाईँको स्टुडियोमा आइरहँदा यो संयोग मान्नुपर्छ अथवा यसलाई हामीले एउटा उपयोग अवसरको रूपमा लिनुपर्छ। अहिलेदेखि आजदेखि 27 गतेसम्म विशेष गरी यो विभिन्न कार्यक्रममा भर्ना हुन नपाएका विद्यार्थीहरूलाई लक्षित गरी सिटिभिटी परीक्षा नियन्त्रण कार्यालयले 27 गतेसम्म फेरि फर्म खुलाएको छ।
हजुर,
त्यसमा इच्छुक जो एसई पास हुनुभएको छ एउटा उहाँहरूको लागि डिप्लोमा तहको अध्ययन गर्ने सुविधा छ। त्यसै गरी जो एसएलसीमा सहभागी हुनुभएको छ अथवा उहाँले पास गर्न सक्नु भएको छैन एनजी उहाँहरूलाई पनि लक्षित गरी प्री डिप्लोमा तहको कार्यक्रमहरू 27 गतेसम्मको निम्ति फेरि आवेदन खुल्ला भएको छ।
नन ग्रेड, ए, यो मौकाको फाइदा उठाइहाल्नु पर्यो विद्यार्थीहरूले, होइन?
हजुर हजुर हजुर
अब तपाईँसँग यो मदन आश्रित मेमोरियल कलेजको बारेमा कुराकानी गर्दाखेरि यो अब प्राविधिक धारको अध्ययन अध्यापन हुने एउटा कलेज हो, होइन?
हजुर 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 हजुर
तपाईँले भनेका यी विषयहरू अहिले तपाईँहरूले अध्यापन गराइराख्नु भएको छ।
हजुर हजुर
तपाईँसँग सोधौँ कि अब सामान्यतया अहिले निजी कलेजमा, सामुदायिक क्याम्पसहरूमा, सार्वजनिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण भनौँ वा विद्यार्थीहरू नै कम भएको अवस्था भनेर त्यो रेकर्डले देखाउँछ।
हजुर
तपाईँहरूकोमा चाहिँ यो प्राविधिक धारतर्फ नि विद्यार्थीको आकर्षण कस्तो छ?
हजुर।
विद्यार्थी छन्?
अब गत वर्षसम्मको तपाईँको तथ्याङ्क हेर्नुहुन्छ भने प्राविधिक शिक्षातर्फ राम्रै आकर्षण थियो। अहिले चाहिँ विशेष गरी 2-3 वर्षदेखि चाहिँ पोहोर अघिल्लो वर्षसम्म पनि घट्दो क्रममा थियो।
हजुर।
विशेष गरी यो वर्षदेखि चाहिँ विद्यार्थीहरूको सङ्ख्या जुन कोटा छ त्यसको 50% मात्रै विद्यार्थीहरू भएको अवस्था छ। त्यसमा दुईवटा कुरा मैले देख्छु। एउटा कुरा चाहिँ +2 गरेर 2 वर्ष पढेर उनीहरू विदेश गइरहेको अवस्था छ। त्यसले अर्को चाहिँ तपाईँको यो प्राविधिक शिक्षा पढेर अलिकति रोजगारीको पनि समस्या देखिया छ यतिखेर। भनेको पहिला जति पढ्थे उनीहरू रोजगारीमा गएको अवस्था थियो। अहिले चाहिँ विभिन्न खालको विशेष गरी पुनर्निर्माण सम्पन्न भएपछि विशेष गरी इन्जिनियरिङ क्षेत्रका विद्यार्थीहरूलाई चाहिँ अलिकति रोजगारीमा अलि समस्या भएको कारणबाट यसमा एउटा आकर्षण घटेको छ। मुख्यतः आकर्षण कम हुनुमा चाहिँ 2 वर्ष पढ्ने, त्यसपछि वैदेशिक अध्ययनको निम्ति विदेश जाने एउटा जुन खालको लहर छ त्यसले गर्दा पनि यसमा आकर्षण पक्कै घटेको छ।
हो। जस्तो अब यो सामान्य विषयहरू पढ्दाखेरि चाहिँ यो व्यवहारिक भएन, विद्यार्थीले सिकेन भन्ने कारण देखाएर खास गरी विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। वार्षिक लाखौँको सङ्ख्यामा विद्यार्थी मात्रै विदेश पलायन भएका छैनन् कि देशको लाखौँ रुपियाँ, करोडौँ अरबौँ रुपियाँ पैसा विदेशी रहेको छ उच्च शिक्षाका नाममा। तर फेरि तपाईँहरू चाहिँ प्राविधिक धारको शिक्षा भनेको त विद्यार्थीले पढ्दै सिक्दै गरेर भोलि ऊ अर्को जागिरमा सहज सेटल हुन सक्ने खालको शिक्षाको रूपमा हामीले बुझ्नु पर्यो नि प्राविधिक धारको, होइन?
हजुर,
तैपनि यसमा पनि विद्यार्थी अडिन चाहिराखेका छैनन्। यहाँ कसको कमजोरी छ? किन विद्यार्थी आज स्वदेशमा बस्न चाहिराखेका छैनन्?
एउटा कुरा चाहिँ मैले अब यो विशेष गरी हाम्रो जुन माउ संस्था, हाम्रो माउ संस्था सिटिभिटी लाई को पनि अलिकति समयानुकूल पाठ्यक्रममा अलिकति परिमार्जन गरेर त्यो खालको शिक्षा दिनुपर्ने अथवा 3 वर्षीय शिक्षालाई पनि 2 वर्षीय बनाउन सक्ने। विशेष गरी आज मात्रै मैले एउटा डाटा हेरेको थिएँ, विदेशतिर चाहिँ 2 वर्षे एसोसिएट डिग्री भनेर डिप्लोमालाई मान्यता दिएको रहेछ, होइन?
हो।
त्यसै गरी नेपालमा पनि अब साँच्चै यसमा आकर्षण बढाउन अब खर्चको हिसाबले तपाईँको +2 पढ्नुहोस् अथवा के अरे भन्न खोजेको मैले जुन प्राविधिक धार बाहेक अरू शिक्षाहरू लिँदा र यो प्राविधिक धारका शिक्षा लिँदा के अरे तपाईँको लागतको हिसाबले उसै उसै पर्छ। तर विद्यार्थीहरूको के रह्यो भने यो जुन 3 वर्ष पढ्दा ढिला हुने भयो, 2 वर्ष पढ्ने अनि विदेश जाने भन्ने खालको ट्रेन्डले गर्दा पनि हामीतिर चाहिँ आकर्षण कम भएको हो।
हो।
विशेष गरी हामीले चलाइरहेको एउटा होटल म्यानेजमेन्ट भन्ने कार्यक्रम छ। त्यो कार्यक्रममा चाहिँ म हाम्रो यसलाई विज्ञापनको कमीले गर्दा पनि यसमा आकर्षण कम हो भन्ने लाग्छ मलाई। विशेष गरी जो हामीसँग होटल म्यानेजमेन्टको एउटा 3 वर्षे कार्यक्रम छ, एउटा 24 महिने कार्यक्रम छ। 3 वर्षे कार्यक्रमको कुरा गर्दा 2.5 वर्ष हाम्रो कलेजमा थ्योरी प्र्याक्टिकल को शिक्षा हुन्छ। त्यसै अनि अन्तिम सेमेस्टर भनेको छैटौँ सेमेस्टरमा हामी विभिन्न होटलहरूमा पठाइन्छ।
हो हो।
अधिकांश हाम्रो तथ्याङ्कले चाहिँ अधिकांश होटलमा इन्टर्न गर्न गएका विद्यार्थीहरूलाई त्यो इन्टर्न सकिए पश्चात कतिपयलाई चाहिँ इन्टर्न हुँदाहुँदै बिचैमा पनि जागिरको अफर दिएर उहाँहरूलाई प्लेसमेन्ट गरिएको छ।
हजुर।
अब एकातिर त्यस्तो देखिन्छ, अर्कोतिर चाहिँ अधिकांश होटलहरूमा यस्तो खालको मेन पावरको एकदम समस्या छ, होइन? ती यो कार्यक्रमलाई व्यापक रूपमा प्रचार प्रसार गर्न सकियो भने होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई पनि नेपालमा चाहिँ आकर्षण छ भनेर यहाँ समक्ष म अवगत गराउन चाहन्छु।
यो सँगै अब इन्जिनियरिङ धारका विषयहरूमा पनि विद्यार्थीहरूको आकर्षण त हुनुपर्ने हो आजका दिनमा, होइन?
हजुर
तर दुर्भाग्य के भइराखेको छ भने इन्जिनियरिङ यहाँ पढ्ने अनि विदेशमा गएर आफूले पढेको कुरालाई इक्विभ्यालेन्ट गरिसकेपछि त्यहाँ रोजगारीको अवसर चाँडै पाउने अनि स्यालेरी पनि बढी पाउने हिसाबले पनि बढी विद्यार्थी त्यता गइरहेका छन्।
हजुर हजुर।
अब यो विद्यार्थीलाई रोक्नको लागि कसले के भूमिका खेल्ने? अब तपाईँले भन्नुहोला राज्यले एउटा पोलिसी बनाएर स्वदेशमै पढ्दै कमाउँदै अथवा रोजगारीको व्यवस्था गरिदिएदेखि विद्यार्थी अडिन्थे। आज त यथार्थ के छ भने अबको 10 देखि 15 वर्षमा यही गतिमा विद्यार्थी विदेश पलायन हुने हो भने त यो नेपालमा त दक्ष युवाहरू, युवा शक्ति त नहुने अवस्था छ। के गर्ने, के लाग्छ भन्नु त?
विशेष गरी यसमा अब हाम्रो राज्य नेपाल सरकारले चाहिँ अब कसरी विद्यार्थी पलायनलाई रोक्ने विषयमा चाहिँ एक खालको नीति निर्माण बनाउनुपर्छ भन्छु म।
रोक्ने
अब विशेष गरी उनीहरूलाई आकर्षण हुने गरी होइन।
भनेको कस्तो नीति हो त्यो? अह अह
अब इन्जिनियरिङकै कुरा गर्दा हाम्रो कलेजमा पढ्ने भाइ बहिनीहरू अहिले पनि नेपाल सरकारको लोकसेवा आयोग अन्तर्गत लोकसेवा आयोगको परीक्षामा पास भएर विभिन्न नगरपालिका, गाउँपालिका विभिन्न तहहरूमा कार्यरत छन्।
अह
अहिले पनि हामी तथ्याङ्कको हिसाबले तपाईँ जानुभयो भने नगरपालिका अथवा गाउँपालिकामा जानुभयो भने ओभरसियर इन्जिनियरलाई सोध्नुभयो भने कहाँ पढेको, मदन आश्रित पोलिटेक्निक पढेको।
अह
अहिले पनि विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक आसपासका जिल्लाहरूमा पनि इन्जिनियरिङ पढेका थुप्रो विद्यार्थीहरू छन्।
अह
त्यसै गरी अर्को हाम्रो कलेजमा सञ्चालित जियोमेट्रिक्स इन्जिनियरिङ पढेका धेरै भाइ बहिनीहरू अहिले स्वरोजगारको रूपमा उनीहरू सर्वे गरेर पनि जीविका चलाइरहेका छन्। त्यो हिसाबले इन्जिनियरिङ पढ्ने भाइ बहिनीहरू खाली छन्, उनीहरूले काम पाउँदैनन् भन्ने चाहिँ लाग्दैन मलाई। अब यसको रोक्न त हामीले हाम्रो तर्फबाट भन्दा पनि नेपाल सरकारलाई यसलाई अब एक खालको आकर्षण हुने गरी भोलि इन्जिनियरिङका विद्यार्थीहरूलाई अब शैक्षिक लोनको कुराहरू आउला, उनीहरूले उद्यमहरू कुनै कन्सल्टेन्सीहरू खोल्न चाह्यो भने सरकारले सफ्ट लोनको कुरा आउला भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। अब मदन आश्रितमा तपाईँले डिप्लोमा र प्री डिप्लोमाका कक्षाहरू सञ्चालन भइराखेको छ भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
म तपाईँसँग के अपेक्षा गर्छु भने अब सामान्य हामी बिए, बिबिएस होइन, बिएड, बिएससी, सिएसआइटी विषयहरूको बारेमा त अहिले विद्यार्थीहरूलाई सुन्ने बित्तिकै थाहा हुन्छ, जो बढी आकर्षण बढेको छ त्यो विषयमा त विद्यार्थीलाई थाहा हुने भयो।
हजुर हजुर
तर यो तपाईँहरूले अध्यापन गराउने विषयहरू डिप्लोमा र प्री डिप्लोमा, यो दुईवटा के भनौँ अब सङ्काय भनौँ कि दुईवटा तह भनौँ होइन,
हजुर दुईवटा तह। हजुर,
एसई पछिको चाहिँ प्री डिप्लोमा कि के भन्ने पर्यो यसलाई?
यसो गरौँ, अब यसलाई दुवै एसई पछाडिका कोर्सहरू हुन्।
हो,
एउटा चाहिँ अहिले बिचमा विद्यार्थीको आकर्षण घट्दै गएपछि सिटिभिटीले चाहिँ 1.6 समग्रमा 1.6 जिपिए आउनेलाई डिप्लोमा पढ्ने व्यवस्था गरेको छ है।
ए हजुर हजुर,
त्यसपछि अहिले हालसालै आएर जो एसईमा सहभागी विद्यार्थीहरू हुनुहुन्छ, जसले पास गर्न सक्नु भएन अथवा एनजी आउनेहरूको लागि पनि लक्षित गरी सिटिभिटीले नै प्री डिप्लोमा पढ्न पाउने व्यवस्था गरेको छ होइन।
ए हजुर,
त्यसो गर्दा एसई पास गरेपछिको अवसर हो दुवै, यसमा खासै फरक छैन।
ओके,
उही तपाईँ एनजी आएको पढ्न पाएन डिप्लोमा, एनजी नआएको पढ्न पायो, त्यस्तै हो सर।
हो, ओके। अब यो विषयहरूको बारेमा यो एकदम छुट्टा छुट्टै है व्याख्यासहित, किनकि म कसरी प्रस्तुत भइरहेको छु भने मलाई पनि यो तपाईँहरूले पढाउने विषयको बारेमा मानिलिउँ थाहा छैन होइन।
हजुर
मैले सोधिदिएपछि हाम्रा आम दर्शक, विद्यार्थी र अभिभावक अनि सम्पूर्णलाई, विद्यार्थीलाई सहज रूपमा बुझ्न सजिलो होस्। प्री डिप्लोमा
हजुर।
के के विषयहरू पढ्ने, त्यहाँ त्यो विषय पढेपछि विद्यार्थीले भोलि के बन्ने, त्यसको स्कोप के?
प्री डिप्लोमामा हामीसँग प्री 18 महिने तहका दुईटा कार्यक्रमहरू सञ्चालन छन्।
ओके, 18 महिने।
हजुर, एउटा चाहिँ सिभिल इन्जिनियरिङ भयो, जसले निर्माण क्षेत्रसँग सम्बन्धित कामहरू, बिल्डिङ भयो, हाइड्रो पावर भयो, खानेपानी भयो, रोड भयो लगायत कामहरू त्यो अध्ययन गरेका विद्यार्थीहरूले गर्न पाउँछन्।
ओके,
त्यसै गरी पशु सम्बन्धी सामान्य उपचारहरू तिनीहरूको लागि चाहिँ पशुहरूलाई कसरी सामान्य, हजुर, भेटनरी जेटिए भन्ने कोर्स हो, त्यसलाई चाहिँ पशु सम्बन्धी, पशु स्वास्थ्य सम्बन्धी कार्यक्रम हो।
भेटनरी।
यो पढिसकेपछि विद्यार्थीहरूले पशुलाई लाग्ने रोगहरू कसरी यसलाई रोकथाम गर्न सकिन्छ भन्ने सामान्य प्राथमिक खालको उपचारहरू गर्न उनीहरू सक्षम हुन्छन्।
ओके, यो प्री डिप्लोमा। अब डिप्लोमा?
डिप्लोमा, हजुर, डिप्लोमातर्फ चाहिँ हामीसँग 5वटा कार्यक्रम छन्।
अँ
एउटा सिभिल इन्जिनियरिङ भयो 3 वर्षे।
अँ
यसले सिभिल इन्जिनियरिङ भन्ने बित्तिकै निर्माणसँग सम्बन्धित यसको सेक्टरहरू पर्छ, विशेष गरी खानेपानी, हाइड्रो पावर भयो, त्यसपछि अनि बिल्डिङहरू भयो, त्यसपछि सडकहरू भयो, यी अन्तर्गतै पर्दछन् भने जियोमेट्रिक्स इन्जिनियरिङ अन्तर्गत चाहिँ तपाईँको विशेष गरी कुनै पनि निर्माण हुनुभन्दा अगाडि सर्वे, त्यसको विस्तृत अध्ययन, त्यो जमिन कस्तो छ, जमिन कस्तो छ, कस्तो खालको त्यहाँ चाहिँ कतिको खर्च आउँछ भन्ने कुरा चाहिँ त्यहाँको सर्वेक्षणबाट देखिन्छ।
अँ अँ भूमिको होइन, जमिनको अध्ययन।
त्यो चाहिँ हजुर हजुर।
यो भनेको जियोमेट्रिक इन्जिनियरिङ होइन, सिभिल भनेको हामीले नर्मल्ली बुझिहाल्यौँ। अरू
अरू भनेको अर्को चाहिँ होटल म्यानेजमेन्ट, यसले चाहिँ होटल व्यवसायसँग सम्बन्धित पर्यटन सम्बन्धित अध्ययन हुन्छ यसमा।
होटल म्यानेजमेन्ट। अर्को
अर्को त्यसै गरी अर्को चाहिँ बाली विज्ञान, हजुर।
ए बाली विज्ञान भनेको यो 5वटा डिप्लोमा तहमा पशु विज्ञान पनि छ होइन।
अर्को पशु विज्ञान पनि छ, हजुर हजुर।
ओके, अब यो पढाइ चाहिँ कति खर्चिलो छ यो विद्यार्थीको लागि?
पढाइको हिसाबले अहिले जम्मै प्लस टूमा जति पैसा खर्च गर्नुहुन्छ लागतको हिसाबले त्योभन्दा धेरै छैन सर। अब अहिले हामीले देख्छौँ अब धेरै महँगा प्लस टूहरू पनि छन्। सामान्यतया ती प्लस टूहरूले एक वर्ष लिने फीले चाहिँ हामी कहाँ चाहिँ 3 वर्ष पढाइको खर्च पुग्छ।
यो पढेपछि विद्यार्थी स्वदेशमै टिक्न सक्छन् कि सक्दैनन्?
अहिलेसम्म के भन्छ भने अब त्यहाँ पढेका विद्यार्थीहरू बाहिर पनि गएका छन्।
गएका छन्,
अधिकांश विद्यार्थीहरू नेपालमै या त रोजगारीमा छन् या त स्वरोजगार गरिरहेछन्, आफ्नो कामहरू गरिरहेछन्।
सेटल भएका छन्।
त्यसो हुँदाले यो आकर्षण हुनुपर्ने हो होइन। अहिले देशको विविध समस्याले गर्दा बाहिर जाने जुन खालको ट्रेन्ड छ त्यसले गर्दा पनि अलि आकर्षण घटेको जस्तो लाग्छ मलाई।
त्यो शुल्क चाहिँ मोटामोटी भनिदिनु न, कति डिप्लोमा र प्री डिप्लोमा तहमा?
शुल्कको कुरा गर्दा यसको शुल्क निर्धारण चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले गर्छ।
हो हो,
यसको इन्जिनियरिङतर्फको 3 वर्षको शुल्क 1,90,000 हो।
ए हजुर,
त्यसै गरी होटल म्यानेजमेन्टतर्फ 1,75,000, बाली विज्ञान र पशु विज्ञानतर्फ चाहिँ 1,75,000 3 वर्षको फी।
ए हजुर हजुर, यो
अनि प्री डिप्लोमातर्फ चाहिँ 50,000 दुवैतर्फको,
ए प्री डिप्लोमाको चाहिँ 50मै सिद्धिने भयो।
हजुर सिद्धिन्छ। हजुर,
यो कति वर्ष कोर्स रे यो?
प्री डिप्लोमा 18 महिने, डिप्लोमा चाहिँ
18 महिना 36 हो, 36 महिना, 3 वर्ष।
हजुर 36 महिना अथवा 3 वर्ष। हजुर, त्यसै गरी अर्को हामीसँग प्री डिप्लोमा कार्यक्रम अप्रेन्टिससिप कार्यक्रम भनेको औद्योगिक प्रशिक्षार्थी तालिम हो यो। विशेष गरी युरोपहरूतिर स्विजरल्यान्ड भयो, जर्मनी भयो, त्यसपछि डेनमार्क, फिनल्यान्डतिर त्यहाँ चाहिँ त्यहाँको शिक्षा भनेको 70% मान्छेहरू चाहिँ एसई पछाडि अथवा हाम्रो एसई भने जस्तै उनीहरूको शिक्षापछि चाहिँ तपाईँको 70% मान्छे चाहिँ यही एप्रेन्टिससिप मोडलमा काम गर्दछन्। त्यहाँ चाहिँ डे वानदेखि नै एप्रेन्टिससिप कार्यक्रम सुरु हुँदैछ। सुरुमा उनीहरू उद्योग व्यवसायमा जान्छन्, त्यहाँ सिक्दै काम गर्दै कमाउँदै गर्छन्। त्यो अवधि चाहिँ 4 वर्ष रहेछ विदेशमा चाहिँ। नेपालमा चाहिँ विशेष गरी स्विस सरकारको सहयोगमा हेल्भिटाज मार्फत यो नेपालमा सञ्चालित छ। त्यो कार्यक्रम चाहिँ 24 महिनाको हुन्छ। सुरुमा 3.5 महिना हाम्रो इन्स्टिट्युटमा पढाइ हुन्छ। त्यसपछि उहाँहरूलाई हामी सम्बन्धित उद्योग व्यवसाय, होटल म्यानेजमेन्ट भए होटलमा, इसिडिएफ भए चाहिँ विभिन्न स्कुलहरूमा हामी उहाँहरूलाई प्लेसमेन्ट गर्छौँ, इन्टर्नसिप गराउँछौँ।
ए हजुर हजुर,
त्यो अवधिमा उहाँहरूले हप्तामा 6 दिन काम गर्नुपर्छ। 6 दिनमा 5 दिन होटल अथवा स्कुल, अनि एक दिन चाहिँ स्कुलमा आएर त्यहाँ जाने कुराहरू उहाँहरूले भन्नुहुन्छ अनि नजाने थप कुराहरू हामी सिकाएर पठाउँछौँ।
ए
त्यो बिचमा नेपाल सरकारले उहाँहरूलाई खाजा खर्च भनेर दिनको 100 रुपियाँ, वर्षको एकचोटि ड्रेस खर्च 3000 र उद्योग व्यवसाय गइसकेपछि नेपाल सरकारले तोकेको 25% स्यालेरी अर्थात् 4325 रुपियाँ उहाँहरूले पकेट मनीको रूपमा पनि प्राप्त गर्नुहुन्छ।
ए अब डिप्लोमा र प्री डिप्लोमाको कोर्स मदन आश्रित मेमोरियल पोलिटेक्निकल इन्स्टिच्युटमै किन पढ्ने, के खास कारण छन्?
विशेष गरी यो एउटा सामाजिक संस्था, गैर नाफामूलक संस्था मदन आश्रित पोलिटेक्निक, जुन सिटिभिटी र मदन आश्रित स्मृति प्रतिष्ठानद्वारा सञ्चालित छ। यसको आफ्नै भवन छ, यसको प्रयोगशालाहरू राम्रो छ। हामीसँग सिकाउने मेसिनहरू, विशेष गरी इन्जिनियरिङका मेसिनहरू भए, त्यसपछि बाली विज्ञान, पशु विज्ञानका ल्याबहरू चाहिँ अत्याधुनिक ल्याबहरू छन्। हामीसँग भाडामा लिनुपर्ने त्यस्तो केही छैन। सबै सुविधा सम्पन्न भएको हिसाबले सिकाइको हिसाबले हामीसँग भएको जनशक्ति पनि सबै
दक्ष।
दक्ष हुनुहुन्छ। हाम्रो क्वालिटी पनि राम्रो छ। त्यसो गर्दा हामी सबै जो छुटेका विद्यार्थीहरू हुनुहुन्छ, जो एसई दिएपछि खाली हुन्छ, उहाँहरूको निम्ति चाहिँ हामी पुनः अपिल गर्छौँ, हाम्रो कलेजमा आउनुहोस्, तपाईँहरूलाई हामी दक्ष बनाएर पठाउँछौँ भन्ने हाम्रो।
एउटा विद्यार्थीले मदन आश्रित मेमोरियल पोलिटेक्निकल इन्स्टिच्युटमा भर्ना भएपछि एसई माथिको अध्ययन पुरा गर्दै जाँदाखेरि भविष्यमा पछुताउनु पर्दैन?
पछुताउनु पर्दैन। हामी उहाँहरूलाई एउटा रोजगारको निम्ति योग्य नागरिक बनाएर हामी उहाँहरूलाई अब अहिले श्रम बजार भनौँ अथवा रोजगारीको क्षेत्रमा हामी पठाइरहेका छौँ पनि, अहिलेसम्म पनि पठाइरहेका छौँ, भविष्यमा पनि त्यो काम हाम्रो निरन्तर चलिरहेको छ।
हजुर। हजुर।
हामी त्यो हिसाबले प्रतिबद्ध छौँ।
अब यो प्राविधिक धारका विषयहरू पढाउनु पर्ने भएकोले शिक्षण विधिमा पनि अरू निजी कलेज क्याम्पसहरूले जसरी शिक्षण विधि अवलम्बन गरेर पढाउँछन्, तपाईँहरूको चाहिँ अलिक फरक हुन्छ होला, होइन?
हामीसँग भनेको हामी अधिकांश चाहिँ प्रोजेक्टर मार्फतहरू पढाउने हो। हामीसँग त्यस्तो हरेक क्लासहरूमा प्रोजेक्टरको व्यवस्था छ, त्यो मार्फत हामी पढाउने हो विद्यार्थीलाई।
ल्याबहरूको व्यवस्था कस्तो छ? अब जहिले जस्तो अहिले त शिक्षण विधिमा पनि तपाईँहरूले परिवर्तन गर्नुपर्ने बाध्यात्मक परिस्थिति आइसक्यो। विज्ञान प्रविधिको यो तीव्र विकासले अहिले विद्यार्थी चाहिँ नयाँ तरिकाबाट यो जसरी विकास भएका विज्ञान प्रविधिहरू प्रयोग गरेर अध्ययन गर्न चाहन्छन्, त्यसले उनीहरूलाई चाँडो शिक्षण सिकाइमा मद्दत गर्छ। त्यो तपाईँहरूले अवलम्बन गर्नुभएको छ कि छैन?
अवश्य नै हामीले गरेका छौँ। अब अहिले भनेको अहिले पुरानो प्रविधिबाट पढाउन सम्भव छैन, होइन।
छैन। हो।
विशेष गरी अब समाज परिवर्तनसँगै विभिन्न प्रविधिहरूमा पनि परिवर्तन आएको छ। हामी पनि हाम्रो कलेजले पनि समयानुकूल त्यो खालको विधि अपनाउन सकिएन भने हामीले राम्रो खालको मेन पावर दिन सकिँदैन। उनीहरूलाई परम्परा ढङ्गले पढाएर हामी श्रम बजारमा पठाउँदा पनि उहाँहरूको एउटा प्रतिस्पर्धात्मक क्षमता पनि कम हुन्छ। त्यसो गर्दा हामी हरेक शिक्षालाई चाहिँ नयाँ प्रविधि प्रयोग गरेर दिन चाहन्छौँ।
हजुर। भनेको यी अघि तपाईँले भनेको कोर्समा कति कति विद्यार्थीहरू लिन पाउनुहुन्छ तपाईँहरूले? कति विद्यार्थी छन् तपाईँहरूकोमा आजका दिनमा?
आजको दिनमा कुरा गर्दा हामीसँग यो वर्ष चाहिँ करिब 50% जति विद्यार्थी मात्रै भर्ना भएको स्थिति छ। यो बिचमा सरकारले फेरि
टोटल कोटा कति?
टोटल कोटा हाम्रो 296 यो नियमिततर्फ, त्यसै गरी अप्रेन्टिससिप कार्यक्रममा होटल म्यानेजमेन्टतर्फ 40 र इसिडिएफतर्फ 20 जना विद्यार्थीहरू हाम्रो त्यस कोटा हो हाम्रो।
भनेको अहिलेसम्म 50% मात्रै विद्यार्थी।
अहिलेसम्मको हाम्रो त्यही हो। बिचमा अब 3 दिन अरू थपेको छ। हामी विद्यार्थीहरूलाई अपिल गरिरहेछौँ हामीलाई।
हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी र अभिभावकलाई हामी कार्यक्रमको अन्तिममा पनि छौँ। तपाईँले भने जस्तो आज यहाँ कुराकानी गर्दै गर्दा आज मात्र सिटिभिटीले हो 3 दिन
हजुर, 3 दिन थपेको छ भनेको हजुर
भर्नाको म्याद थपेको छ। भनेको यो कुन प्री डिप्लोमा कि डिप्लोमा?
सबै कार्यक्रमहरूको लागि थपेको छ।
ए सबैमा।
यसअघि अन्त इन्ट्रान्स दिएर भर्ना हुन नपाएका, रजिस्ट्रेसन छुट भएका, साथै योभन्दा अघि कुनै पनि कार्यक्रममा प्रवेश परीक्षामा भाग नलिएका विद्यार्थीहरूलाई लक्षित गरेर सिटिभिटीले 3 दिन टाइम थपेर त्यस्ता विद्यार्थीहरूलाई पनि समेट्ने गरी आजै मात्रै हामीले हाम्रो वेबसाइटहरूतिर हाम्रो पेजहरूतिर त्यो डाउनलोड गरेर राखिसकेका छौँ। र तपाईँहरूको कार्यक्रम मार्फत पनि हामी सबै दर्शक अभिभावक विद्यार्थीहरूलाई चाहिँ हामी कहाँ पढ्न आउनुहोस्, हामी तपाईँहरूलाई गुणस्तरीय शिक्षा दिन्छौँ भनेर प्रतिबद्धता पनि जाहेर गर्दछौँ।
लोकेसन चाहिँ यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 गोठाटार होइन?
हजुर, गोठाटार।
गोठाटारमा छ मदन आश्रित पोलिटेक्निकल इन्स्टिच्युट।
हजुर छ पोलिटेक्निक इन्स्टिच्युट। हजुर
हस् सर, महत्त्वपूर्ण समय दिनुभयो र यो अब सन्दर्भ पनि जुर्यो।
हजुर
यो हामीले यो अन्तर्वार्ता समय तय गर्नुभन्दा अगाडि चाहिँ यो भर्ना फेरि 3 दिन थप्छ कि थप्दैन अथवा विद्यार्थीले फेरि मौका पाउँछन् कि पाउँदैनन् भन्ने थियो। तर हामी अहिले कुराकानी गर्दै गर्दा चाहिँ फेरि यो सूचना पनि हामीले हाम्रा आम दर्शक, विद्यार्थी भाइ बहिनी र अभिभावक माझ राख्न पायौँ। यो महत्त्वपूर्ण समय र यहाँको विज्ञताका निम्ति म धेरै धेरै धन्यवाद दिन्छु यहाँलाई।
धन्यवाद। यो कार्यक्रममा बोलाएर हाम्रो कलेज र हाम्रो कलेजको कार्यक्रम, हाम्रो कलेजको जुन खालको गुणस्तरको विषयमा तपाईँसँग आएर मैले महत्त्वपूर्ण कुराहरू राख्न पाएँ। यो मौका दिनुभएकोमा एबी न्युज टेलिभिजन परिवार तपाईँको कार्यक्रम मार्फत दर्शक, श्रोता र अभिभावक विद्यार्थी सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 गोठाटारमा रहेको मदन आश्रित मेमोरियल पोलिटेक्निक इन्स्टिच्युटका सहायक क्याम्पस प्रमुख विष्णु खनालसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।